Hello everyone, welcome back to my another vlog. After long time chat भ्लगमा हजुर सम्पूर्णलाई स्वागत छ। आज चाहिँ छ म हाम्रो कुरियर अफिस हैन, हामीलाई चाहिँ माया गरेर अर्डर गर्नुहुने हाम्रो कस्टमरज्यूहरूको चाहिँ सामानलाई चाहिँ डिस्प्याच गर्नलाई चाहिँ म कुरियर अफिसमा आएको छु। अनि सो म चाहिँ धेरै दिनपछि भ्लगमा आएको छु। यहाँबाट चाहिँ म स्टार्ट गरिरहेको छु हैन। अब कति दिन भयो हाम्रो, सायद हप्ता 10 दिन जति भयो होला। सोनियाको हेल्थमा चाहिँ अलिकति प्रब्लम आएर हस्पिटल जाने आउने क्रम भइरहेको थियो। उसको चाहिँ पहिल्यैदेखिको माइग्रेन थियो, अनि त्यो माइग्रेन झन् बल्झेर गाह्रो भएर चाहिँ अलि दिन हामी रेस्ट गरौँ भनेर चाहिँ हामीले भ्लगहरू कुनै पनि बनाएनौँ। सो हप्ता 10 दिनपछि आइरहेको छु। आशा गर्छु हजुरहरूले हामीलाई बिर्सिनु भएको छैन होला। सो साउन पनि लाग्यो है, कतिजनाले चाहिँ आफ्नो पार्टनरबाट, आफ्नो हस्बेन्डबाट साउनको भागहरू पाइसक्नुभयो होला, कोसेलीहरू पाइसक्नुभयो होला होइन, साउनको चुरा मेहेन्दी लिएर सबै चिज पाइसक्नुभयो होला। मैले चाहिँ आफ्नो वाइफलाई केही पनि दिएको थिइनँ होइन, अनि साउनको भाग दिन्छु भनेर चाहिँ मलाई आज चाहिँ दिउँ जस्तो भयो कि सरप्राइज तरिकाले। अब उसलाई पनि रिकभर भइसक्यो, अनि उसलाई चाहिँ सरप्राइज दिन्छु भनेर साउनको भाग किन्नलाई चाहिँ आज म जाँदैछु। अलिकति सरप्राइज भ्लग हुनेछ यो चाहिँ। सो हामीले चाहिँ बिहेमा पनि त्यहीँ हाम्रो भाइरल दिदीकोबाट चुराहरू किनेको थियौँ, यसपालि पनि त्यहीँबाट चाहिँ किन्नेछौँ भनेर चाहिँ म जाँदैछु। सो गाइस, म चाहिँ चुरा पसल आइसकेँ। चुराको भेराइटीहरू देख्न सक्नुहुन्छ, राम्रो राम्रो भेराइटीहरू छ। सो म चाहिँ चुज गर्दैछु यहाँ चाहिँ। सो गाइस, मेरो स्कुटर चाहिँ त्यहाँ राखेँ होइन, सामान यता छ मेरो चाहिँ। यस्तो छ हाम्रो बसाइ चाहिँ सबभन्दा टपमा हो हामी चाहिँ बस्ने। अनि आज चाहिँ यहाँको दिदीहरू हुनुहुन्न होला, यहाँ चाहिँ बेबी भएको दिदीहरू हुनुहुन्छ, सायद बाहिर जानुभयो होला। सो हामी सबभन्दा टपमा हो, आनन्द छ, दुईजना मात्रै होइन, अरू कसैले डिस्टर्ब सिस्टर्ब गर्दैन। टप फ्लोरमा जस्तो सोचेको थियो त्यस्तै खालको कोठा पार्छौँ हामीले चाहिँ। तल चाहिँ दिदीहरू हुनुहुन्छ, अनि सानो बच्चाहरू हुनुहुन्छ, खासै त्यस्तो हल्ला गर्दैन। सो मैले चाहिँ रुमको पनि डेकोरेसन अलिक चेन्ज गरौँ भनेर सोचिरहेको छु होइन। हेलो बुढी,
कति टाइम लाग्यो तपाईँलाई? दही।
तिम्रो लागि सरप्राइज,
दही।
यो चाहिँ तिम्रो लागि हो होइन।
के हो?
के हो भन्ने कुरा चाहिँ अहिले म देखाउला।
म भाँडामा लगाएको।
भाँडा मान्नु लाग्यो?
अघि नै खाजा खाएको भएको क्या।
ए यहाँ आउनु, तिम्रो लागि सरप्राइज। भाँडा अहिले माझोला मिलेर खाना पकायो?
अँ।
पकाइसक्यो?
खाना पाइसक्यो।
सो हाम्रो कोठा चाहिँ यस्तै छ होइन, पहिला जस्तो थियो त्यस्तै छ। अनि यहाँ चाहिँ हामीले एउटा फोटो टाँस्यौँ, यो चाहिँ गोदावरीको फोटो है। अनि मन्दिर पनि बनाऊँ भनेर सोचिरहेको छु मैले। मन्दिर चाहिँ यतातिर यो भित्तामा टाँस्नु पर्ला भनेर हल्का रुमको डेकोरेसन पनि चेन्ज गरौँ भनेर सोचिरहेको छु। तिम्रो लागि चाहिँ यो उपहार मेरो तर्फबाट।
के?
के भन्छ उपहार भनेपछि के हुन्छ हेर न, मेरो घडीमा नि हाम्रो बिहेको फोटो छ।
के हो भनेको? मिलन भाइ। कहाँ त?
काँटा अरू पनि छ हेर न त्यहाँ।
आम्मामा।
तिमीलाई साउनको भाग छ।
साउन त 9 गते भइसक्यो।
अनि हाम्रो त्यस्तै त्यस्तै भयो, तिमीलाई पनि सन्चो भएन, अनि त्यही भएर मैले चाहिँ
चुरा त यहीँ थियो त टन्नै।
त्यो त बिहेको चुरा हो नि त। अब यो चाहिँ साउनको लागि बुढीलाई साउनको उपहार, आफ्नो गर्लफ्रेन्डलाई त साउनको कोसेली दिन्छ भने झन् तिमी त बुढी पहिलो वर्ष अब कति भयो।
यति राम्रो हो।
अनि अब हुन त ढिलै भइसक्यो, तर पनि केही छैन बुढीलाई।
मेहेन्दी पनि।
मेहेन्दी
यो चाहिँ के हो?
नेल पोलिस, सुनको सिक्री, सुनभन्दा कम छैन, हराइमा दम छैन कि गम छैन।
सुन जस्तो छ त यो त।
मेरो बुढीलाई नि आजबाट चाहिँ साउन लागोस् भनेर। सो गाइज, यो चाहिँ होइन मेरो बुढीलाई मैले लगाइदिएको है, बाई the way.
कस्तो राम्रो।
कस्तो खतरा लगाइदिन्छ नि मैले त फेरि सुर चल्यो भने
राम्रो। Thank you.
लगाइहाल नि त,
तपाईँ लगाइदिनु न।
भयो त। सो गाइज, मैले चाहिँ बुढीलाई ढिलै भए पनि साउनको कोसेली ल्याइदिएछु होइन,
म त कहाँ जानुभयो भने त यस्तो हेरेर।
सामान हालेर अनि यो पनि लिएर आएको। अब कति दिन भ्याइन नि त, अनि म तिमीलाई आफ्नै हातले लाएर सिँगार दिनु पऱ्यो आजदेखि।
तपाईँलाई मेरो हातको साइज पनि थाहा छ?
बिहे अगाडिदेखि थाहा छ, लभ गर्नुको फाइदा हो क्या, सबै कुरा थाहा हुन्छ, के मनपर्छ, कुन साइज लाग्छ। तिमीलाई बरु मेरो थाहा छैन होला, मेरो जुत्ताको साइज भन त।
थाहा। 42।
41।
41। तिम्रो जुत्ताको प्राइस भन्ने 37 होइन, मलाई सबै थाहा छ।
कति?
र अनि साउन, अब साउन आधी साउन गए पनि अब बुढीलाई मायाको चिनो है।
कस्तो राम्रो हेर्नुहुन्छ हौ तपाईँ। तर केही छैन, उहाँले पहिल्यै दिनु,
उसलाई सन्चो पनि थिएन क्या, कति दिन भयो हामीले भ्लग नलाउनुको रिजन चाहिँ उसलाई सन्चो थिएन, अनि रेस्ट गरौँ भनेर उसलाई चाहिँ रेस्टमै छोडिदिइरहेको थिएँ।
उहाँले पहिला पहिला पनि दिनुहुन्थ्यो, तर अब अगाडि नै यसमै लगाइदिनु, म काम गरिरहनुपर्छ नि त।
दुइटा हातमा लाउने हो कि एउटा हातमा
अनि म त अनि जाने को त त्यो एउटा त फुट्या रहेछ।
ल्याउँदाखेरि फुट्यो जस्तो छ।
म कहाँ जानुभयो, कति किन ढिलो गर्नुभयो आज भनेर बसेँ। बेलुका चाहिँ उहाँ सामान हाल्न जानुहुन्छ, म चाहिँ खानासाना बनाएर बस्छु। अनि सन्चो पनि थिएन, अनि यति याद गरेर यति दिनुभएको पनि ठुलो कुरा हो, ठुलै हो यति पनि। मलाई त्यो पनि चाहिँदैन थियो पनि, मलाई खासै लाउने थिएँ पनि, अब त्यो पनि मलाई एक चुरा टन्नै थियो अस्ति नै,
गिफ्ट भनेको सानो ठुलो हुँदैन अरे क्या, यो भने माया हो।
त्यही भएर
त्यही भएर थोरै भए पनि खुसी हुनुपर्छ मान्छे, सानो कुरामै खुसी हुनुपर्छ क्या।
म त अनि खुसी त छु त अनि
त्यो पनि लाउला। तिम्रो घाँटी चाहिँ सधैँ बुच्चे हुन्छ, एउटा लाउने गर क्या।
लाउँछु भन्छु, अनि जहिले बिर्सिन्छु, 9 नम्बर बिर्सिन्छु।
एकछिन अविवाहित केटी भनेर फेरि केटाहरूले लाइन हान्ला नि भोलिबाट त। सो सोनिया चाहिँ व्रत पनि बस्छु भन्दै थिएँ होइन, अनि फेरि अहिले सन्चो छैन, यस्तो अवस्थामा किन व्रत बस्नु भनेर व्रत नबस्छ भनेर मैले व्रत बस्नु दिइनँ।
कस्तो राम्रो क्लिप। मलाई चाहिँ व्रत बस्न कस्तो,
फर्स्ट पहिलो व्रत त्यो पनि कतिवटा 5वटा सोमबार भयो भने बस्नु मिल्दैन भन्छ, त्यही भएर
अनि बस्न कस्तो रहर लागेको थियो कि मलाई चाहिँ, अनि मैले चाहिँ बस्छु भनेको थियो, अनि डक्टरले पनि अनि व्रत चाहिँ नबस्नु भनेर भन्नुभयो मलाई। अनि व्रत नबस्नु, यदि व्रत अहिले योचोटि चाहिँ नबस्नु भन्नुभयो मलाई। त्यो एकचोटि धेरै नै गाह्रो भएको थियो कि, त्यही भएर अनि मलाई यस त्यही हो, मेरो बुढाले यति मायाले ल्याइदिनु भएको छ होइन। मलाई म चाहिँ सानो कुरामा खुसी हुने मान्छे हो। मलाई उहाँले पहिला पनि सानो चक्लेट बोकेर आउँदा म खुसी हुन्थेँ पहिला होइन। अनि यस्तो राम्रो राम्रो सामान किन्न थाल्नु भएछ मेरो बुढाले पनि, मलाई थाहा थिएन होइन। मेरो चोइसहरू सब थाहा हुने, कस्तो यो क्लिप कस्तो राम्रो रहेछ क्लिप। अनि पोलिस मलाई यही यस्तो पोलिस मनपर्छ यो कलरको।
अस्ति भर्खर फुटाएको भने तिमीले यस्तै
एउटा फुटेको थियो यहाँबाट झरेर होइन। अनि मलाई यस्तो यस्तो पोलिसहरू एकदम मनपर्छ। अनि मेहेन्दी पनि उहाँले लगाइदिन ल्याउनु भएको रहेछ। यो चाहिँ उग्रेको मेहेन्दी थियो, अनि उहाँले चाहिँ
दिदीको उता जाँदाखेरि त्यहाँ रहेछ, अनि मैले लगाइदिएको थिएँ।
यस्तो राम्रो
त्यही भएर यता पनि लगाइदिन्छु म, तर भोलि लगाइदिउँला, अहिले रातिको
लगाइदिनु हुन्छ। त्यही हो। अनि धेरै समयपछि आज भिडियोमा आएर होला, कस्तो बोल्न पनि कस्तो उस भइरहेको मर्किरहेको छु म चाहिँ। त्यही हो, तपाईँहरू सबैजनालाई सम्झिरहेकै थियो हामीले। मलाई चाहिँ अलिकति मेरो हेल्थमा चाहिँ अलिकति केही गाह्रो भएर चाहिँ मैले भिडियो बनाउन नै पाएन, अनि त्यही भएर चाहिँ आएको थिइनँ। अनि आज चाहिँ बुढा, म अलिक सन्चो पनि भयो, आज फ्रेस भएँ। अनि बुढा आज चाहिँ सामान हाल्न जान्छु म भनेर जानुभएको थियो। अनि के थाहा यति सरप्राइज दिन भनेर जानु लाग्नु भएको रहेछ है, मलाई थाहा थिएन।
साउनको उपहार।
Thank you so much भन्छु मेरो बुढालाई है। एकदमै मलाई चाहिँ सानो सानो कुरामा खुसी राख्नुहुन्छ, मेरो लागि त यही ठुलो हो कि। मेरो सानो सानो खुसी हेर्नुहुन्छ है मलाई पहिल्यैबाट के, अहिले बिहे भएर मात्र होइन, पहिला रिलेसनसिपमा बस्दा पनि मलाई सन्चो नहुँदा, मलाई केही चिज चाहिँदा पनि उहाँले चाहिँ सानो सानो कुरालाई नोटिस गर्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ पहिल्यैदेखि खुसी राख्नुहुन्थ्यो। अनि त्यो हो, यस्तो मलाई अहिले पनि खुसी दियोस्, एकदमै खुसी लागिरहेको छ मनबाट होइन। मेरो बुढाले चाहिँ मलाई साउनको चुरा यस्तोहरू,
सबको हात पुरै भर्या हुन्छ, घाँटी भर्या हुन्छ, अनि बिचरा मेरो बुढी चाहिँ बिरामी नै जस्तो भएर बस्या भएर यति लाएर नि अलिकति फ्रेस अनुहार देखोस् भनेर कि।
अनि त्यो सन्चो थिएन क्या मलाई चाहिँ, अलिक धेरै नै गाह्रो भइरहेको थियो। टाउको धेरै दुखेर, टाउको एकदम दुख्छ क्या मलाई, त्यही भएर नि टाउको धेरै दुखेर चाहिँ धेरै नै गाह्रो भइरहेको थियो। अनि त्यही भएर चाहिँ मैले भ्लगहरू नै भन्न चाहिँ मैले उहाँलाई भ्लगहरू बनाउनु कन्टिन्यू गर्नुहोस् न, कति धेरैजना हाम्रो भ्युवर्सहरू दिदीहरू कति धेरैजनाले मलाई म्यासेज गर्नुभएको थियो कि भिडियो बनाउनु न, भिडियो किन नहालेको भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ बनाउनु न भनेको थिएँ। अनि उहाँले चाहिँ अहिले यस्तो सन्चो छैन तिमीलाई, मलाई बनाउन पनि जाँगर चलेको छैन भन्दै हुनुभयो क्या।
यस्तो भयो क्या, सुरुबाटै हामी दुईजना ब्लग पढ्दादेखि दुईजनाले भ्लग बनाउँदै हिँडेको नि त, अनि एक्लै बनाउन कस्तो के बोल्ने कसरी बनाउने भन्ने हुँदो रहेछ क्या, बनाइरहने दुईजना अब पालै पिलो बोल्ने बानी होइन। अनि त्यही भएर अब उसलाई सन्चो थिएन, मैले चाहिँ उसैलाई केयर गरेर यताउता गरेर अब काम पनि हेरेर अनि बसेँ। हप्ता 10 दिन जति चाहिँ हामीले भिडियो ल्याएनौँ, अब चाहिँ भिडियो ल्याउनेछौँ हजुरहरूलाई इन्टरटेनमेन्ट गर्नेछौँ होइन। अनि
धेरैजनाले मलाई म्यासेज गर्नुभयो, मलाई सन्चो नहुँदाखेरि धेरैजनाले यति धेरै वाट्सएपमा जताततै म्यासेज गरेर छिटै निको हुनु भनेर भन्नुभयो होइन। मलाई चाहिँ पहिल्यैबाट माइग्रेन थियो होइन, पहिल्यैबाट माइग्रेन थियो, तर मैले माइग्रेनलाई चाहिँ खासै वास्ता गरेन, मलाई थाहा थिएन। टाउको चाहिँ पहिल्यैबाट दुख्थ्यो कि,
कति 4 महिना कि 6 महिना औषधि खाएर छोड्यो होइन तिमीले?
अनि छोडेको थिएँ, कम भइसकेको थियो कि छोडेको थिएँ। अनि फेरि मेरो टाउको दुख्न थाल्यो कि, अनि टाउको धेरै दुख्न थालिसकेपछि चाहिँ योचोटि चाहिँ धेरै नै गाह्रो भएको मलाई। यति धेरै त दुखेको थिएन, मलाई रेगुलर दुखेको कि अब हप्तामा एक दुईचोटि दुख्दा त धेरै नै डेन्जर भनेको थियो डक्टरले। हप्तामा दुखे पनि एकचोटि दुख्दा राम्रो हो भन्नुभएको थियो। मलाई चाहिँ रेगुलरै एक हप्तै रेगुलर दुख्न थाल्यो कि, अनि त्यसपछि धेरै गाह्रो भयो। अनि त्यो दुखेर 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 पनि मेरो चाहिँ पुरा यस्तो पनि खाल्टो भइसकेको थियो होइन। अनि मैले उहाँलाई हेर्नु न मेरो यहाँ कस्तो के भएको भनेर मैले उहाँलाई चाहेँ, म आफै डराएँ एकछिन त कि, अनि कस्तो डर लाग्यो ला मलाई के भयो कि भन्ने, कस्तो ठुलो डर केही छ कि जस्तो भनेर कस्तो आत्तिएँ कि म चाहिँ। अनि त्यो कुरा झन् टेन्सन भयो होइन। अनि हस्पिटल गएँ, अनि हस्पिटल गएपछि चाहिँ डक्टरले मेन डक्टरसँग भेटेँ, अन्नपूर्णाको न्युरो हस्पिटलमा गएको थिएँ। अनि त्यहाँको ठुलो टाउको सम्बन्धी डक्टरसँग भेटिसकेपछि चाहिँ डक्टरले चाहिँ मेरो हरेक कुराहरू हेरिसकेपछि चाहिँ अनि उहाँले भन्नुभयो टाउको यसरी रेगुलर दुखेको राम्रो होइन, यस्तो टाउको धेरै दुखाउनु हुँदैन भन्नुभयो। अनि दबाई पनि लेखिदिनु भएको छ, 6 हप्ताको दबाई। अनि एक हप्तासम्म राम्रो रिकभर भएन भने चाहिँ फेरि आउनुपर्छ, थेरापीहरू गर्नुपर्छ भन्नुभयो। अनि थेरापी चाहिँ अब मैले थेरापी भन्नाले मसाज होला त्यस्तो होला भन्ने ठानेको थिएँ है। अनि थेरापी त पुरै सुई नै सुई घोपेर,
हाम्रो बुवालाई पनि त्यस्तै गरे हो नि त, कति
अनि टाउकोदेखि नै सुई घोप्ने रहेछ। अनि बुवालाई पनि त्यस्तै गर्नुभएको थियो।
20-25 दिन।
अनि मलाई चाहिँ सुई देख्दा धेरै डर लाग्छ क्या। अनि म सुई भयो मान्छेहरूलाई हस्पिटलमा त्यस्तो सुई हानेर राखेको त्यो हेर्न सक्दिनँ कि, मेरो त्यो मुटुले नै कन्ट्रोल गर्न सक्दिनँ, धेरै नै यस्तो डराउँछु कि भित्रैबाट, अनि आत्तिन्छु। अनि म त सक्दिनँ भनेर भनेँ। अनि डक्टरलाई चाहिँ मैले एक हप्ता म हेर्छु, आफूलाई राम्रो रिजल्ट आफ्नो बडीमा राम्रो नै रिकभर भएछ भने चाहिँ म गर्दिनँ, नत्र भए फेरि त्यस्तै भएछ भने चाहिँ गर्छु भनेर भनेँ। अनि उहाँहरूले चाहिँ गर्नुपर्छ थेरापी गर गर भन्दै हुनुहुन्थ्यो। मलाई एकदमै धेरै डर लाग्छ क्या थेरापी गर्न, त्यही भएर चाहिँ मैले गरेन। अनि मलाई त्यो बेला सन्चो त धेरै गाह्रो हुँदा चाहिँ मैले चाहिँ अब सोचेको थिएँ अब मलाई त त्यो टाउको त्यो निको हुँदैन, दबाईबाटै मलाई चाहिँ सलाइन पानीबाटै चलाउनुपर्छ जस्तो भइसकेको थियो कि। मलाई त्यो धेरै गाह्रो भएको थियो। एकचोटि त पहिलो यस्तो गाह्रो थियो एकचोटि नै होला मलाई, एकचोटि चाहिँ धेरै नै टाउको दुखेको थियो कि। अनि मेरो धेरै टाउको दुखेर पनि यस्तो ब्लड जमिसकेको रहेछ क्या यहाँ। अनि ब्लड जम्नु चाहिँ अब हाम्रो मम्मीहरूलाई हामीलाई त अब डक्टर हामीलाई केही थाहा हुँदैन, अनि हामीलाई त ठुलो के भयो कि भन्ने कस्तो डर हुन्छ नि त। अनि डक्टरले चाहिँ आत्तिनु पर्दैन, डराउनु पर्दैन, त्यस्तो केही होइन, यो बिस्तारै आफै हराउँदै जान्छ, यसलाई नोटिस नगर, तर टाउको धेरै नदुखाउनु, टाउको धेरै दुखायो भने चाहिँ यो हाम्रो रगत जमेको ठाउँमा बिस्तारै मासु पलाउन थाल्छ कि, अनि मासु पलाएपछि ट्युमर हुन्छ अरे कि, अनि त्यस्तो चाहिँ नगर्नु भनेर भन्नुभयो। अनि त्यो भएर अहिले चाहिँ राम्रो भएको छ, मेरो हेल्थमा सुधार आएको छ, राम्रो भइरहेछ।
So thank you so much सम्पूर्णलाई जो जसले चाहिँ गेट वेल सुन भन्दै हुनुहुन्थ्यो होइन म्यासेजमा हामीलाई। अनि मैले सर्ट भिडियो पनि हालेको थिएँ उसको हस्पिटलको, अनि त्यसमा पनि कतिजनाले चाहिँ कस्तो छ के छ भनेर कमेन्टहरू छोड्नु भएको थियो। अहिले चाहिँ उसलाई एकदमै राम्रो छ। अनि thank you so much सबैजनालाई जो जसले चाहिँ माया गरेर हामीलाई सम्झिनुहुन्छ होइन। अनि हाम्रो अब अर्डरको लागि हामीले वाट्सएप नम्बरहरू पनि छोडिदिएको हुन्छ, यो वाट्सएप नम्बरमा पनि कतिजनाले म्यासेज गरेर कस्तो छ के छ भनेर सोधिरहनु भएको थियो। So thank you so much सबैजनालाई यति धेरै माया साथ सपोर्टको लागि होइन। अब चाहिँ हाम्रो पनि भ्लग बिस्तारै रेगुलर आउनेछ। अनि यो हप्ता 10 दिन चाहिँ हामीलाई अलिकति गाह्रो भयो, हाम्रो ब्याड टाइम चलिरहेको थियो, हेल्थ पनि अलिकति बिग्रिरहेको थियो, त्यही भएर पनि अनि हामी चाहिँ सबैबाट अलिकति टाढा भएर हेल्थ सुधार्नेतिर लाग्यौँ। सो अब चाहिँ बिस्तारै बिस्तारै सबै कुरामा एक्टिभ हुन्छौँ होइन त।
म एक्टिभै हुन्छु भनेर बसिरहेको छु कि शरीर धेरै नै कस्तो कमजोर भइसकेछ क्या मेरो, आफूलाई थाहा थिएन आफै कमजोर भइरहेको छु जस्तो फिल भए त भइरहेको थियो कि, अनि धेरै नै विकनेस फिल भइरहेको थियो मलाई। अनि मलाई यस्तो केही खाउँ जस्तो पनि नहुने त्यस्तो भइरहेको थियो कि, कस्तो गाह्रो भइरहेको थियो। अनि त्यसपछि टाउको दुखिसकेपछि केही म फेरि टाउको दुखेपछि कति धेरै माइग्रेन हुनुहुने धेरैजना हुनुहुँदो रहेछ, युट्युबमा कमेन्ट गर्नुहुन्छ।
हाम्रो पहिला पहिलाको भ्लगहरूमा पनि कतिजनाले मलाई पनि माइग्रेन छ भनेर कमेन्ट गर्नु भइरहेको थियो होइन।
त्यस्तो भएकोहरूलाई चाहिँ फेरि कस्तो भने आँखा देख्दैन, आँखा नदेखे जस्तो हुन्छ कि, त्यो माइग्रेन यस्तो भएको भएको हानेपछि आँखा मधुरो देख्छ, अनि त्यसपछि बमिट धेरै हुन्छ कि, अनि बमिट भएपछि कस्तो गाह्रो हुन्छ धेरै नै। अनि मलाई चाहिँ त्यो कस्तो गाह्रो भएर अस्ति नै बमिट गर्दा पनि थोरै त्यो ब्लड पनि देखा परेको थियो कि बमिट गर्दा। अनि त्यसपछि चाहिँ झनै धेरै डर लाग्न थाल्यो, के भयो होला मलाई भनेर चाहिँ धेरै डर लाग्यो। तर त्यस्तो केही होइन रहेछ, त्यस्तो केही भएको रहेन रहेछ। रिपोर्ट त मेरो बडीको सबै चेक गरेको अस्ति पनि है, सब नर्मल सब राम्रो छ रहेछ।
जस्तै माइग्रेनले चाहिँ धेरै नै गाह्रो बनाउँदछ, त्यसलाई चाहिँ अलिकति आफूले नै बिस्तारै खानपिन यताउता सबैतिर ध्यान दिनुपर्ने रहेछ। मैले चाहिँ सबैमा केयरलेस गरिरहेको थिएँ, खानेकुरामा नै केयरलेस गरिरहेको थिएँ। अनि मैले चाहिँ अलि हेल्दी खानेकुराहरू त्यस्तो खानुपर्ने रहेछ, चिल्लो धेरै खानु नहुने, पिरो खान नहुने रहेछ। मलाई थाहा थिएन, भन्न त भनिरहनु भएको, तर मैले चाहिँ लास्टै केयरलेस गरेँ कि, त्यही भएर चाहिँ मलाई गाह्रो भएको थियो। अनि त्यही हो, अहिले चाहिँ म सन्चै छु। धेरैजनाले म्यासेज गरेर मलाई मेरो फेसबुक आइडीमा पनि म्यासेज गरेर कस्तो छ तपाईँलाई सोधिरहनु भएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यति धेरैजना हुनुहुँदो रहेछ मलाई पनि माया गर्ने, मलाई चिन्ता गर्ने मेरो लागि होइन। Thank you so much भन्न चाहन्छु। अनि आजको भिडियोमा चाहिँ मेरो हस्बेन्डले चाहिँ मलाई सरप्राइज गरेर ल्याउनु भएको रहेछ, मलाई थाहा थिएन है। मैले त भिडियो बनाउनु हुन्न जस्तो सोचेको थिएँ, तर उहाँले चाहिँ आज भिडियो बनाउनु भएको रहेछ। मैले त उहाँलाई बनाउनु भनेको थिएँ।
भिडियोमा कतिजनाले मेसेज गरिरहनु भएको थियो कि भ्लग किन नल्याउनु भएको, भ्लग ल्याउनु न, किन धेरै दिन भयो भ्लग आएन भनेर डेली मेसेज गरिरहनु भएको थियो कि। अनि अलिकति सन्चो पनि नभएको त्यो अनुसारले अनि फेरि उसलाई पनि टाइम दिनुपर्ने भयो होइन, टाइम टाइममा औषधि खानुपर्ने, खानेकुराहरू पनि हेर्नुपर्ने। अनि सन्चो नभएर चाहिँ ऊ चाहिँ माइतमा गएर बसिरहेको थियो नि त, त्यही भएर दिउँसो दिउँसोमा पनि ध्यान दिएँ। अनि अलि दिन माइतमै बसेँ। अलि दुई चारजना भयो भने चाहिँ अब गफसफ गरेर मन भुलिन्छ, त्यो टाउको दुखाइतिर ध्यान पनि हुँदैन नि त। अब यहाँ हामी दुईजना मात्रै भयो भने दुईजना दुईतिर फर्केर टोलाएर बस्नुभन्दा त होइन, फ्यामिलीसँग बस्दाखेरि आनन्द हुन्छ भनेर उसलाई चाहिँ मैले उता पठाइदिएको थिएँ। अनि एक्लै भ्लग बनाउन जाँगर जोस जाँगरै केही नभएको के, अनि त्यही भएर चाहिँ मैले भ्लग बनाइरहेको थिइनँ। अनि आजबाट चाहिँ अनि भ्लग बनाऊँ भनेर सुरु गरेँ मैले। बुढीलाई साउनको चिनो दिएर
म चाहिँ एकदम, म चाहिँ कस्तो खुसी छु क्या, मलाई त कसैले मेरो लागि यति सम्झिने नि त, मलाई कस्तो इत्रो इत्रो कुराले खुसी हुन्छु क्या। अनि मैले उहाँलाई नि पहिला भन्थेँ क्या, अनि मलाई तिमीलाई के, उहाँले चाहिँ तिमीलाई के चाहिन्छ भन्नुहुन्थ्यो। अनि मलाई त तपाईँले सानो जे चिज ल्याइदिँदा पनि मलाई खुसी लाग्छ भने। अनि मलाई चाहिँ आफ्नो बुवा मम्मी अनि आफ्नो जो पनि हुनुहुन्छ अब जहाँदेखि मलाई अब माया गरेको पठाउनुहुन्छ नि, मेरो एकजना हुनुहुन्छ दिदी होला उहाँ, सायद उहाँले मेरो बर्थडेको दिन पनि सरप्राइज पठाउनु भएको थियो। म यति धेरै इमोसनल भएको थिएँ त्यो बेला त म पुरा गर्न पनि सक्दिनँ, सायद त्यो मैले भिडियोमा क्याप्चर पनि गर्न सकेन होइन। यस्तो खुसी भएको थियो कि त्यस्तो हो कि आफूलाई माया गरेर सानो चिज पठाउँदा पनि आफ्नो लागि ठुलो लाग्छ क्या मलाई चाहिँ। अनि कस्तो खुसी भएको थियो। अनि अहिले पनि उहाँले यति धेरै यसो ल्याउनु भएको छैन। अनि मलाई चाहिँ उहाँले दिएको हरेक कुरा मैले पहिलादेखि सम्हालेर राख्थेँ, मैले फुलधरी सम्हालेर राखेको थिएँ कि, चक्लेटको खोलधरी मैले राख्थेँ होइन।
चक्लेटको खोल
अनि उहाँको सबै कुराहरू उहाँले दिनुभएको, मायाले दिनुभएको, मलाई जो जसले दिनुभएको मैले सबै कुरा सम्हालेर राखेको छु क्या। अझसम्म मैले हराएको भने चाहिँ एउटा चिज हराएको छु उहाँले दिएको होइन, जुन चिज चाहिँ हराउँदा चाहिँ अहिलेसम्म मलाई कस्तो नराम्रो लागिरहेको होइन, म कति खोजेको तर पनि मैले भेटेन है। त्यही भएर नत्र भए चाहिँ मलाई जो जसले माया गरेर दिनुभएको छ सामान, मैले त्यो चाहिँ आफूले सम्हालेरै राखेको छु होइन। एकदमै धेरै खुसी लाग्छ। अनि यस्तो हो कि मान्छेले ठुलो दिनुपर्छ भन्छ होइन, सम्झेर सानो दिँदा पनि आफूलाई कस्तो खुसी लाग्छ, होस् मलाई नि माया गर्ने कोही हुनुहुँदो रहेछ जस्तो फिल आउँछ।
प्राय वाइफहरूले चाहिँ प्राय आफ्नो हस्बेन्डले चाहिँ ठुलो ठुलो गिफ्ट दिनुभन्दा बरु टाइम दिएको सानो सानो गिफ्ट, सानो सानो कुराहरू नोटिस गरेको मन पराउनु हुँदो रहेछ कि वाइफहरू चाहिँ। लेडिजहरूलाई चाहिँ प्रायः सबले गुनासो गरिरहेको हुन्छ कि टिकटकतिर जताततै होइन, बुढाले टाइम दिएन, वास्ता गरेन भनेर गुनासो गरिरहनु भएको हुन्छ दिदीहरू लेडिजहरूले चाहिँ। अनि छोरी मान्छेलाई सानो कुराले पनि धेरै खुसी मिल्छ कि। अब हामी छोरा मान्छेहरूलाई चाहिँ के लाग्छ भने होइन, अब छोरी मान्छेको सोच त्यो भयो, छोरा मान्छेको सोच चाहिँ के हुन्छ भने अब मैले बुढीलाई यस्तो ठुलो चिज अब सुनको गहना दिनु पर्ला, बुढीलाई अब महँगो महँगो रेस्टुरेन्ट लानु पर्ला होइन, अब टाढा टाढा घुमाउन ठुल्ठुलो ठाउँ होइन, महँगो महँगो ठाउँ लग्यो भने मात्रै मेरो बुढी खुसी हुन्छ होला, सानोतिनो यस्तो गरेर अरूले चाहिँ ठुल्ठुलो गरेर मेरो बुढालाई चाहिँ मलाई यति मात्रै गरिदिनु भनेर चित्त दुखाउला भनेर पनि त्यस्तो कुरा सोच आइरहेको हुन्छ कि हामी छोरा मान्छेकोमा चाहिँ। तर
तर त्यस्तो होइन, हामीलाई चाहिँ कस्तो हुन्छ भने आफ्नो बुढाले बुझिदियोस् अनि हामीलाई चाहिँ सानो कुरामा नि सपोर्ट गरोस्, अनि हामीलाई चाहिँ हुन्छ नि, हामीलाई आफ्नो मन हेरेर जे होस् हामीलाई केही चाहिँदैन, तर हामीलाई हेरेर चाहिँ यस्तो कि अब केही चाडपर्व आउँदा आफ्नो बुढाले एउटा सानो क्लिप मात्र बोकेर आए पनि अनि हामीलाई ठुलो, त्योभन्दा ठुलो केही लाग्दैन। अनि त्यही हो कि त्यही हो आफ्नो लागि खुसी नै त्यही हो। अनि बुढाहरूलाई पनि त्यही हो, मेरो हस्बेन्डलाई नि केही चाहिँदैन मबाट, उहाँलाई चाहिने भनेको चाहिँ मैले साथ, उहाँको दुःख सुखमा साथ दिनुपर्छ, अनि उहाँलाई सधैँ इज्जत दिने, रेस्पेक्ट गर्ने, उहाँलाई त्यो भए पुग्छ होइन। त्यही भएर नै उहाँले
छोरा मान्छेलाई चाहिने भनेको रेस्पेक्ट हो क्या। अब कतिपय कुरामा छोरी मान्छेहरूले अब अहिलेको टाइममा, पहिला पहिला त अब डरले पनि इज्जत दिनुहुन्थ्यो होइन छोरी मान्छेहरूले, अहिलेको टाइममा चाहिँ कति सम्बन्ध नै त्यो इज्जत नदिएरै बिग्रिरहेको हुन्छ क्या। अनि छोरा मान्छेलाई चाहिँ अलि इगो धेरै हुन्छ नि त छोरा मान्छेको, छोरी मान्छे भन्दा नि। अनि छोरा मान्छेको इगो हर्ट हुन्छ क्या, भन्छ नि मेल इगो भनेर, त्यस्तै हुन्छ क्या। छोरी मान्छेले इज्जत दियो भने चाहिँ उनीहरूलाई त्यही स्वर्ग हो क्या। अनि इज्जत दिएन भने चाहिँ अनि त्यो सम्बन्ध नै बिस्तारै बिग्रेर जान्छ कि।
हामीले जति मैले चाहिँ जति उहाँलाई अहिले एकदम पहिला भए लभ पर्दा त्यति साह्रो टाइम दिन सक्दिनँ थिएँ मैले के, अहिले अब सँगै टाइम हुन्छ अनि उहाँलाई हरेक कुरा हेरिदिरहेको हुन्छ होइन। अनि सो उहाँ चाहिँ खुसी हुनुहुन्छ अनि मेरो पनि हरेक कुरा पुऱ्याइदिइरहनु, मैले भन्नै पर्दैन कि। अनि यस्तो हुँदो रहेछ, मैले बुझेअनुसार चाहिँ हामीले आफ्नो हस्बेन्डलाई चाहिँ हरेक टाइममा उहाँको अब उहाँ बाहिरबाट आइरहेछ भने उहाँलाई के भइरहेछ त्यो हामीले फिल गर्न सक्यो। अनि र उहाँलाई चाहिँ हुन्छ नि भोक लागिरहेछ भने नि आफूलाई थाहा हुनु पऱ्यो होइन। अनि उहाँलाई केही कुराले चित्त दुखिरहेछ भने पनि थाहा हुनुपर्ने। अनि प्लस उहाँलाई चाहिँ अरूको अगाडि आफ्नो बुढालाई चाहिँ सधैँ इज्जत दिने गऱ्यो भने चाहिँ त्यो बुढाले चाहिँ सधैँ बुढीलाई चाहिँ सुन के अरे धनी के अरे पैसै पैसा अनि घर बनाएर राम्रो ठाउँमा राख्छु भन्ने त होइन, तर यस्तो माया गरेर राख्दो रहेछ जुन चाहिँ त्यही मायाले पनि खाना लाउन पुगे पनि त्यतिले नै एकदम आनन्द मिल्दो रहेछ क्या। त म धेरै खुसी छु क्या, मलाई केही कुरामा रिग्रेटै छैन होइन, केही कुरामा छैन कि, मलाई चाहिँ एकदम ह्याप्पी छु अहिले चाहिँ, बिहेपछि झन् धेरै ह्याप्पी छु। त्यही हो।
जे छ त्यसैमा खुसी हुनुपर्छ यो जिन्दगीमा। अब आफूसँग नभएको कुरा यो भइदियो हुन्थ्यो भनेर त्यो टेन्सन लिनुभन्दा आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। म पनि जिन्दगीमा मेरो यो भएन त्यो भएन, मसँग यस्तो छैन उस्तो छैन भनेर त्यो सोध्दै सोध्दिनँ क्या, जे जे छ त्यसैमा खुसी छ। म त आफूलाई आफूले लक्की ठान्छु कि हरेक चिज आफूलाई चाहिएको चिजहरू बिस्तारै बिस्तारै पुरा हुँदैछ, बिस्तारै बिस्तारै आफूले आफ्नो मेहनतले गर्दैछु होइन। त्यही भएर आफूलाई आफूलाई त्यस्तो म अनलक्की, म त यस्तो भएँ यस्तो दुःख पाएँ भन्ने त्यस्तो सोच्नुहुन्न कि आफूले आफ्नो मनबाटै खुसी हुनुपर्छ, जे छ त्यसैमा खुसी हुनुपर्छ।
दुःखसँग नै लड्नुपर्छ कि,
सो त्यही नै हो गाइज। अनि हाम्रो चाहिँ भ्लग कन्टिन्यू आउँछ, माया गर्दै गर्नु होला होइन,
अब जिन्दगीमा राम्रो नराम्रो केही न केही त आइपर्छ होइन। त्यस्तो आइपऱ्यो भनेर त्यस्तो कुराहरूलाई चाहिँ सधैँ आफूले त्यो कुरालाई चाहिँ बिर्सेर अगाडि बढ्नुपर्छ।
बिर्सेर अघि बढ्नुपर्छ होइन।
अनि त्यो जिन्दगीमा राम्रो नराम्रो सबै आउँछ, कहिले हाम्रो जिन्दगीमा नराम्रो दिन आउँछ भने कहिले राम्रो दिन पनि आउँछ। त्यो हाम्रो एक टाइममा त पहिला एक टाइममा त धेरै नराम्रो समय आएको थियो, त्यो समय त सायद हामीले भिडियोमा कहिले पनि देखाएन होला है, धेरै नराम्रो
त्यतिखेर म त्यस्तो युट्युब भ्लगमा एक्टिभ पनि थिइनँ नि त्यो टाइममा।
थिएन। उहाँ चाहिँ त्यस्तो नराम्रो दिन आएको थियो होइन, जुन चाहिँ अब तपाईँहरूलाई पछि सेयर गर्छौँ होइन, एकदमै नराम्रो दिन आएको थियो। त्यस्तो दिन जे होस् आफूसँग चाहिँ अब केही दिन केही समयमा चाहिँ आफूलाई नराम्रो दिन आउँछ भने त्योसँग पनि आफूले चाहिँ जहिले पनि होइन यो पार गर्नुपर्छ, हामीले यसरी डराउनु हुन्न भनेर अघि बढ्यो भने चाहिँ राम्रो हुने रहेछ होइन। त्यही हो, अहिले चाहिँ अब हामी त्यस्तोबाट कति स्ट्रगल गरेर होइन अनि अनलाइन गर्न थाल्यौँ दुईजनाले, त्यसपछि अनलाइन गरेर अनि त्यसपछि हामीले ठ्याक्क एक टाइम आइसकेपछि चाहिँ अब चाहिँ हामी बिहे गर्ने भन्यौँ, अनि बिहे गर्ने पनि गऱ्यौँ पनि अहिले होइन।
सो गाइज त्यही नै हो होइन, दुःख सुख यस्तै हो, हरेक दुःख सुखमा लडेर अघि बढ्नुपर्छ, हार मान्नु हुँदैन होइन। हामीलाई त हाम्रै परिवारले हौसला बढाइरहनु भएको छ सबजनाले। सो त्यही नै हो।
साथ सपोर्ट गर्नुहुन्छ सबैजनाले होइन, त्यसमै हामी खुसी छौँ। अनि त्यही हो, अब हामी त सबैभन्दा सानो पनि हो होइन, हाम्रो फ्यामिली मध्येमा सबभन्दा सानो पनि हो।
कान्छा कान्छी
अनि त्यही भएर हामीलाई चाहिँ सबैजनाले सम्झाइ पनि रहनुहुन्छ, बुझाइ पनि रहनुहुन्छ। कति कुरा हामीले नजानेको पनि हुनसक्छ, कति कुरा हामीलाई थाहा नभएको हुनसक्छ, जुन चाहिँ हामीलाई आफूभन्दा ठुलो मान्छेले सिकाइरहनुहुन्छ होइन। त्यही हो, मलाई चाहिँ कान्छी भएर पनि धेरै खुसी लाग्छ, किनकि आफूभन्दा ठुलो मान्छेकोबाट चाहिँ धेरै कुराहरू मैले सिकिरहन्छु नि त, त्यो भएर त्यही हो। अनि म चाहिँ मेन भनेको चाहिँ यसपालि एक्साइटेड भनेको चाहिँ पहिलो दसैँमा एक्साइटेड हो, किनकि मेरो हस्बेन्डलाई म जन्मेको घर होइन, जुन ठाउँमा म कसरी हुर्केँ अनि कसरी बसेँ त्यो ठाउँ उहाँलाई देखाउन लान मन छ। अनि तपाईँहरूलाई पनि हामी सबै क्याप्चर गर्छौँ, मेरो घर कस्तो ठाउँमा थियो, हाम्रो पुर्खौली घर होइन, सो सबै क्याप्चर गर्छौँ र उहाँलाई चाहिँ मेरो होल फ्यामिलीसँग भेटाउन रहर थियो। सो यो पालि चाहिँ मेरो हरेक रहर पनि पुरा हुनेछ होइन। सो मेरो हस्बेन्डलाई सो एट लास्टमा के भन्न चाहन्छु भने thank you so much भन्छु होइन, यति राम्रो गिफ्टको लागि मलाई यति माया गरेर साउनमा यसरी सम्झिनु भएको छ। So thank you so much है, म धेरै नै खुसी छु है। त्यही हो, अब चाहिँ मेरो फेरि त्यहाँ भाँडा पनि माझ्नु छ, म भाँडा पनि माझ्न जान्छु। अनि खाना पनि पकाइसकेको छ, अब उहाँले खाना खानुहुन्छ, खाजा राम्ररी खानु हुँदैन क्या, अनि भोक लागिसक्छ, अनि उहाँलाई चाहिँ ग्यास्ट्रिक धेरै हुन्छ क्या, उहाँको पेट एकदम समस्या बढिरहेछ अहिले चाहिँ।
बुढो भयो बुढो भयो, पहिला जे खाँदा नि पच्ने मान्छे अब अहिले चाहिँ कहिले ग्यास्ट्रिक, कहिले के, कहिले प्रेसर है। बिहे भएपछि बुढो हुँदो रहेछ मान्छे।
सो मैले चाहिँ राजमा बनाएको छु अनि बोडी आलु बनाएको छु, अब त्यही खाना।
सो त्यही नै हो गाइज, आजको भ्लग चाहिँ यति नै। हजुरहरूले माया साथ सपोर्ट दिइरहनु होला, चाहिँ भ्लग सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लगबाट छुट्टिन्छौँ। भोलि फेरि भेट्न जाऊँ है त। Bye bye, see you.